भँगेर आयो, भँगेर आयो, ए आयो। ए अब त्यहाँ जान्छ, अब त्यहाँ छिर्छ, यसले भयभरको टुक्रा टुक्रा बनाएर लान्छ। अनि है यसको पनि परिवार होला है। ए त्यहाँ पो जाँदो रहेछ बिल्डिङतिर पर। हेर त, मान्छेको मात्रै परिवार छ त आशिष।
सबैको भइहाल्छ नि दाइ।
यो पक्कै यो चाहिँ घरमुली होला क्या, बुझ्यो नि? घरमुलीले कमाउनु पर्यो होइन, श्रम गरेर चाहिँ पैसा कमाएर खानेकुरा किनेर घर लगे जस्तै ठ्याक्कै। कति बजेको ट्रेन तपाईँको?
अब 6 बजेको भाइ, 6 बजेको भन्दा यहाँ 6:04मा आउँछ नि।
ए फुजी, यहाँ कहाँ बस्नुहुन्छ?
म यता ओकाएबासीको।
ए हजुरको नाम?
मेरो नाम लक्ष्मी काउचा
ए
मगर।
मगर।
हामीले सुरुमै हेर्ने बित्तिकै थाहा पाइसकेको थियौँ। अब दिदीसँग बोल्ने भनेर यहाँ बसिरहेको क्या।
अनि भाइहरूको कहाँ?
हामी सेन्दाई
सेन्दाई बस्ने?
मुखैयामा भनौँ न,
मुखियामा? ए यहाँ यतातिर।
हजुर त डिपेन्डेन्टमा आउनुभएको होला।
नजिकै छ।
अँ, म डिपेन्डेन्टमा। कति भयो भाइहरूका?
हामी त 1 वर्ष हो, दिदी त 10औँ वर्ष भइसक्यो होला, 9 वर्ष ठ्याक्क पत्ता लाग्यो नि।
1 वर्ष भयो। 9 वर्ष भयो भाइ।
आमामा
नागामाचीको ट्रेन स्टेसन आउनलाई अब 3-4 मिनट बाँकी छ। भर्खर उठेको हो खासमा, आज दिनभरि सुतेर अनि अब काम जाँदै साइकल पार्क गरिसकेपछि नागामाचीको यो जेबिओ एरिनाबाट ट्रेनतर्फ जाँदैछु। के भन्दै थिएँ आज, खासमा यस्तो पानी परेको बेला कसलाई काम जान मन लाग्छ र शीतलमा सुई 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 हिँड्दैछ आशिष। त्यही ट्रेन चलिरहेछ। मलाई लाग्छ आज अब जे होस् काम गर्नुपर्छ मस्त तरिकाले। चिसो पनि छ, चिसो हुँदाखेरि मजा हुन्छ, तातो हुन्छ नि त काम गर्दा। ल यस्तो छ यहाँको माहौल चाहिँ। मिस्टर आशिष 56को ट्रेन भनेपछि अब 3 मिनटमा ट्रेन आइपुग्छ। ल बिसौनीमा राई ब्रदर्स। कपाल देखाउँदा एकचोटि, कसले काटिदिएको? खत्रै काटेछ त हौ,
बुढो भयो, बुढो अब बुढेसकाल लाग्यो। दाइ भन्दा म के भन्छ बुढो देखिन्छु खासमा।
होइन होला। ल ट्रेन चढौँ अब।
त्यस्तो हो।
56को ट्रेन आयो। ल ल चढौँ, उठौँ बाबु राजा।
ओके
ल दुई दाजुभाइ तातेकोसी झरिसक्यो। आज के गर तिमीले?
भाइ, दिनभरि सुत्छु, त्यही हो छुट्टीको समयमा सुत्ने भन्दा केही पनि हुँदैन।
टिकटक
टिकटक अब म तपाईँ जस्तो अब त्यस्तो अब होइन होइन, त्यो अरूकोमा जोइन भएको हो दाइ, होइन।
तपाईँ जस्तो होइन, तिमीलाई म लाइभ देखिरहेको हुन्छु राति। म आज बिहान आएको थिएँ लाइभ तरकारी पकाउँदा 10।
पुरै तपाईँ त निहोङ्गोमा दिनुभएछ झुङ्गा सुङ्गा लगाएर। दाइको छुट्टै हुन्छ नि, कुरा नगरौँ न।
यति बेला 11:30 त्यही हो, आज मैले नि केही गरिनँ। अनि चिसोमा काम जाँदैछौँ, पानी भर्खर रहेको फेरि दिनभरि पानी परेर।
रामेन। गिलास पानी सिधै जाउँ।
अब हामी जाउँ सिधै है त। ओनेगिरी खान्छु यार म त। ल आशिष एन्ड सबिन राई, दुवै राई भाइ। काम आइपुगिसक्यो, काम अगाडि वाइ वाइ। काम छिर्नु अगाडि
एकदम
टिकटक लाइभतिर चाहिँ छन्। यहाँ छ हाम्रो नाइम भाइ, पालामा सुतिरहेछ। यसो एकछिन टिकटक लाइभ जानु पर्यो।
आज काम किन लिनु आएको यहाँ त हो।
कोनिचिवा आशिष यहीँ छ।
दाइले के गर्नुभएको यस्तो
अब हात उठाउँछ हेर है,
केही कुरा बुझिदिनु होला दाइले।
एकजनाले हेर त लाइभ लाइभ।
बिहान 5:50मा नागामाची झरियो है, तर हामी तत्कालै रुम नजाने। यो नागामाचीको एक राउन्ड हान्नु पर्ला दाजुभाइ, जाउँ। यो ठाउँ धेरै झरियो, तर यो ठाउँको बारे केही थाहा छैन होइन? यहाँ के के छ केही थाहा छैन।
मलाई थाहा छ,
थाहा छ? ल भन त के के छ।
यहाँ सबै पाउने चिजहरू पाउँछ। छोटोमा छोटोमा
त्यो त म पनि भन्न सक्छु। ल हेर्नुहोस् ट्रेन, यो ट्रेनमा धेरै चाहिँ होइन 2 लाख चाहिँ खर्च भइसक्यो यार तिरेर एक वर्षमा।
ठुलो रहेछ यहाँ त।
ल साइकल पार्किङ रहेछ। यो एरिया पक्कै पनि घुम्न लायक होला। अब आज पनि छुट्टी नै हो आज, तर राति काम छ। ए यो रहेछ यार केटाहरूले भनेको ह्याक, हेर त ह्याक्वियन हो, 99 येन है। खुल्ला हुँदैन होला अहिले यो, नभए घुम्नु पायो, घुमिन्थ्यो। जाउँ जाउँ यता घुम्नु।
इक्की के हो? के अरे इक्की
के ए यही भन्थ्यो।
थाहा भएन दाइ मलाई त।
त्यही हो, आजभोलि जिन्दगानीमा खासै केही गर्न सकेको छैन। 2 वर्ष भाषा पढ्नै पर्यो, 2 वर्ष सेमुन गएको पढ्नै पर्यो, अनि वर्क लगाएर सेट गर्नै पर्यो होइन जिन्दगी।
दाइ तपाईँ त नगर्दा हुन्छ हौ, मास्टर गरेको मान्छे कहाँ दाइ
तपाईँ पनि त नगर्दा हुन्छ नि त, हजुर पनि ब्याचलर पास हो। ल कार कुदे यसरी वर्क लाग्न साथ तिमीले त कार हानिहाल्छ होला होइन?
हैट दाइ कहाँ
निसान, टोयोटा, BYD, मर्सिडिज,
म नामै थाहा छैन दाइ, नामै थाहा छैन।
मलाई पनि थाहा छैन। जाउँ न कतै कतै जाउँ न, यो राउन्ड हानौँ एक राउन्ड, राम्रो ठाउँ रहेछ त।
कहाँ जानु भन्नु?
ल जाउँ, कहाँ पुगिन्छ। यो त अपार्टमेन्टै होला हौ नागामाचीको। त्यसकै उतापट्टि हामी राख्छौँ साइकल। फुलहरू छ ल यहाँ नेपालकै जस्तो।
म्याकडोनल्ड छ त्यहाँनिर, म्याकडोनल्ड्स।
जाउँ म्याकडोनल्ड जाउँ।
दाइ के को जान्छ त?
यो खुल्ला छैन होला तर
म त गएर सुत्न मन लागिरहेछ।
आफैले एक राउन्ड घुमौँ भने होइन। आज तिम्रो छुट्टी छ त,
होइन दाइ सुत्नुपर्छ क्या। के चिजहरू खाने हो?
सुत्नु जाउँ ल। नखाने चिसो त, यता जाउँ न।
त खै
ब्रेड सेट खानुपर्छ क्या,
कहाँ ब्रेड बोस शरीरमा पाउने छ त बोस त यहाँ त।
शरीरमै पाउँछ। मिठो लाग्छ तिमीलाई? यो त मिठै हुन्छ नेपाली चिया जस्तो।
तर यो के हो? चुमेताई हो कि
तातो हो यो, तातो हट,
ए अँ त
माथिको कोल्ड। ए यो त कति 200
एउटा यो खाउँ, एउटा यो खाउँ न त।
खानु मन छ तिमीलाई? भिटामिन किन जिउ दुख
भिटामिन सी के हो दाइ? यहाँ त मासु पनि छ त।
हो र?
मासु
कति रुपियाँको रहेछ यार?
पाइन्छ क्या?
अस्ति एकचोटि तातो मोमो आउँछ होला भनेर गरेको त भेन्डिङ मेसिनमा तातो देखाइरहेको थियो, के को तातो आउनु? एकदमै बेन्ड्री है यो चाहिँ, जित्यो हामीलाई कि बेन्ड्री भनेको एकदमै के भन्छ त्यसलाई, मोबाइल क्या, एकदमै के भन्छ त्यसलाई, सुविधायुक्त होइन। यो चाहिँ भिटामिन हो खासमा, कामबाट आइसकेपछि भिटामिन नै भन्छ यो, तर यो चाहिँ
पक्का त्यो दिदी चाहिँ उमा हो
एनर्जी ड्रिङ्क जस्तो नेपाली नै हो होइन।
के अरे
आमामा यो त लास्टै कडा रहेछ यार। हामी जुन कामबाट फर्क्यौँ, हाम्रो नेपाली दिदी भेटिनु भयो, त्यतैतिर जाने हुँदो रहेछ। कति बजेको ट्रेन तपाईँको?
अब 6 बजेको भाइ, 6 बजेको भन्दा यहाँ 6:04 आउँछ नि।
ए फुजी, यहाँ कहाँ बस्नुहुन्छ?
म यता ओकाएबासीको।
ए हजुरको नाम?
मेरो नाम लक्ष्मी काउचा
ए
मगर।
मगर।
हामीले सुरुमै हेर्ने बित्तिकै थाहा पाइसकेको थियौँ, अब दिदीसँग बोल्ने भनेर यहाँ बसिरहेको क्या।
ए
अनि भाइहरूको कहाँ?
हामी सेन्दाई
सेन्दाई बस्ने?
मुखैयामा भनौँ न,
मुखियामै यहाँ यतातिर।
हजुर डिपेन्डेन्टमा आउनुभएको होला।
नजिकै छ।
अँ म डिपेन्डेन्टमा। कति भयो भाइहरूका?
ए भर्खर भर्खर।
हामी त एक वर्ष हो, दिदी त 10औँ वर्ष भइसक्यो होला, 9 वर्ष ठ्याक्क पत्ता लाग्यो नि।
1 वर्ष भयो। 9 वर्ष भयो भाइ।
आमामामा
अनि
बालबच्चा सबै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला।
सबै सन्चै आरामै हुनुहुन्छ। हजुर
ल
ल हुन्छ दिदी,
ल म ल
है त दिदी, ल हस्
हस्
ट्रेन भेट्न जान्छु ल भाइहरू,
हस्,
हस् हस्
ल
बाई।
हस् हस्।
राम्ररी, ल बाई।
ल ठ्याक्कै नेपाल दिदी भेटिनु भयो। उसले सुरुदेखि नै शङ्का गरिरहेको थियो, जे होस् हाँसिराख्नु भएको थियो हामीलाई हेरेर, हामी पनि हाँस्थ्यौँ। खुसी लाग्छ होइन परदेशमा नेपाली दिदी भेट्दा।
तर त्यही के अरे मजाको दिदी हो हुनुहुँदो रहेछ है बोल्ने।
धेरै राम्रो नि।
अब रातभरि चाहिँ अनिदो बसिसकेपछि अनुहार पनि अलिक अब त्यस्तै हुन्छ, अनिदै हुन्छ।
खास भन्ने हो भने दाजुभाइ बुढो बुढै भइसकेछ यार।
भयो भयो भयो।
नागामाची त शान्त र सुन्दर लाग्यो मलाई त, बिहान भएर पनि होला है।
हो दाइ,
तर यो अलिक गाउँ एरिया जस्तो लाग्यो है, सेन्दाई एरी। हुन त सेन्दाईकै अलिक परको पार्ट भएर होला, तर मलाई यो राम्रो लाग्छ यार।
हजुर।
रुखहरू हेर न कस्तो दामी दामी। जापानको यो खासियत हो सेन्दाईको है। हुन त सबै यस्तै होला जापानको। अनि
भिडियो त बनाउनु पर्यो जस्तो लाग्छ।
पार्किङ चाहिँ बवालै हुन्छ यहाँ, ठाउँ ठाउँमा पार्किङ हुन्छ। अब यो थाहा छैन यो बाटो कहाँ जान्छ होइन। भर्खर एकजना नेपाली दिदीलाई भेटियो अनि गफसफ गरियो, खुसी हुनुभयो उहाँ पनि हामीसँग कुराकानी गर्न पाएर। हामी तातेकोसीको फुजी फुड काम गर्छौँ, उहाँ पनि अहिले गएर गर्नुहुँदो रहेछ त्यहीँनिर। फोटो खिचिदिउँ त?
हजुर
यो एरियामा चाहिँ नि 2-4 क्लिक फोटो हानियो, त्यो फोटो नि पोस्ट गरिदिन्छु युट्युबमा।
हजुर,
ल
फोटो खिच्न पनि जानिएन खासमा।
तिमी ह्यान्डसम भएर होला, तिम्रो मात्रै राम्रो आयो। हुन त यस्तो अब जापानमा सुकिलो मुकिलो भएर हिँड्नुपर्ने हो
चौरी परिसक्यो, चौरी परिसक्यो।
खासमा, अब काममा हिँडेपछि अब ठिकै छ। ल यो chowmein first bite, first time taste गर्दैछ उसले, तर गन्ध चाहिँ राम्रो आएन भन्दैछ।
फर्स्ट टाइम न्यु।
यो खान थालेपछि तिमी होटलमा खाँदैनौ भने त मैले।
तर दाइले कस्तो बनाउनु भएको भने मिठो लाग्यो।
त्यो म त मिठो बनाइहाल्छु नि। हो कि होइन रहेछ, गन्ध र उमा टेस्टमा फरक आयो नि। हँ, यो खाएपछि तिमीले बिर्सिन्छौ क्या अरू चाउमिन।
कुखुराको मासु होइन दाइ, यो ठुलै खानु पऱ्यो।
हो हो, यता आएर
हजुर
हो कि होइन रहेछ। यो खाएपछि अरू चाउमिन खान मन लाग्दैन क्या। मिठो लागि लागेन भन अनेस्टली।
मिठो छ।
अनि नखाने भनेर यो किने उसले। यो चरालाई अघिदेखि चाउमिन दिएको हेर न, डराएकै छैन। ल खा, खोलिदेऊ त। भँगेरा है भँगेरा, संसारको जानी पाइन्छ यो भँगेरा। उफ, अब यस्तो उड्छ कि यो यसले कसलाई दिने रहेछ क्या यो। अब एकैछिनमा यो फेरि उडेर आउँछ। हेर है, ऊ हेर न, टुक्रा टुक्रा बनाएर बोको हेर त, हेर न। ऊ हो, टुक्रा टुक्रा बनाएर बोकेर कहाँ गयो होइन।
कागले त लगिहाल्छ।
अब एकैछिन गीत नबजाऊ ल, एकैछिन ल। अब आउँछ हेर है, फेरि फेरि आउँछ। यसलाई खुल्लै राखिदिन्छु म। अब हेर्नुहोस् है, यो चाहिँ डिस्कभरी च्यानलको लागि मैले यहाँ भिडियो खिचिरहेको छु। एनिमल प्लानेटले मलाई कल गरोस्। त्यो चरा अब फेरि उडेर आउँछ हेर्नु है। अघिदेखि त्यही एक्सन रिपिट भइरहेछ। हामी नागामाचीको लसनमा छौँ। अब हेर है, अब हेर है, एकैछिनमा आइहाल्छ। दुईचोटि लगिसक्यो चाउमिन टुक्रा टुक्रा बनाएर। अब फेरि आउँछ, ऊ फेरि आयो ल, आयो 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 आयो, हेर न आयो, ऊ आयो आयो आयो, ए आयो। ए अब त्यहाँ जान्छ, अब त्यहाँ छिर्छ।
यसले भयभरको टुक्रा टुक्रा बनाएर लान्छ। हो टुक्रा बनायो, अब उडेर जान्छ फेरि। हेर है, त्यहाँ अघि रहेको थियो। अनि है यसको पनि परिवार होला है। ए त्यहाँ जाँदो रहेछ बिल्डिङतिर पर। हेर त, मान्छेको मात्रै परिवार छ त आशिष।
सबैको भइहाल्छ नि दाइ।
यो पक्कै यो चाहिँ घरमुली होला क्या, बुझ्यौ नि? घरमुलीले कमाउनु पर्यो होइन, श्रम गरेर चाहिँ पैसा कमाएर खानेकुरा किनेर घर लगे जस्तै ठ्याक्कै। फेरि यो घरमुली अब कहिलेकाहीँ बाउ पनि हुन्छ, आमा पनि हुन्छ, आमा पनि हुनसक्छ, पोथी पनि हुनसक्छ। अब फेरि आउँछ एक चरण, यहाँ टन्नै यहाँ चाउमिन छ नि त। अब एकैछिन है, यता हेर न आशिष, यो सर्कललाई हल्का उ गर न व्याख्या।
हजुर के मैले देखाएको
फेरि आउँछ, फेरि आउँछ, हेर है त्यो चरा। थोरै पर्ख्यौँ है यसलाई, पर्खिरहेको छु। कहिले यताबाट आउँछ, कहिले यताबाट आउनु चाहिँ उडेर आउँछ। ल यी हाम्रा केटाहरू आउने अब। यी फेरि आयो चरा, यहाँ हेर त, यो भिडियोले मिलियन हान्नु पर्यो है। अनि बिचरा टुक्रा टुक्रा बनायो। के गरौँ यसलाई, चाउमिनै छोडेर गइदिउँ कि फोहोर चाहिँ फालिदिउँ, चाउमिन चाहिँ छोडिदिउँ ल।
होइन दाइ,
एकछिन बस्ने त यसको लागि
होइन लानुपर्छ, खाइसकिहाल्छ नि।
होइन। चाउमिन चाहिँ दुई तिनवटा टुक्रा भुइँमा राखिदिउँ अनि जाउँ क्या हामी। गयो। समय क्रमसँगै जनावरबाट मान्छेले सिकेकै होला अथवा यो पहिलेदेखि चल्दै आएको चलन हो। खाना चाहिन्छ नै, काम गर्नुपर्छ, काम गरेपछि पैसा कमिन्छ, जब पैसा हुन्छ खाना किन्न सकिन्छ। त्यस्तै आज चाहिँ यो चराले मेहनतै गर्नु परेन। सबिन थुलुङ राईले दियो चरालाई पार्टी। 500 रुपियाँको भयो त चाउमिन पनि यार। हामीले यो चाउमिनको टुक्रा टुक्रीहरू चाहिँ यहाँ राखिदिएको, फेरि एकलट आइसक्यो, फेरि गइसक्यो। अब हामी रुम जान्छौँ, यति गरेपछि पाप लाग्दैन हामीलाई। फुजीको हाइबुन डिपार्टमेन्टमा सातोसान भन्ने छ एउटा, अस्ति भर्खर बढुवा भएको रहेछ क्या रातो टोपीमा, एक धर्के रातो। अनि जापानमा क्याम्पससम्म पढेको छु म भनेर इङ्ग्लिस बोलेको बोलै गर्छ
तपाईँसँग?
होइन, अरूसँग पनि। मैले त बोलेको छैन, तपाईँको त हाम्रोभन्दा धेरै राम्रो रहेछ अङ्ग्रेजी। होइन होइन, नेपाली जिनहरू पनि खतरा हुन्छ नि, तर म क्याम्पस पढेर चाहिँ मलाई यहाँ हाइबुनमा कसैले जित्दैन अङ्ग्रेजी बोल्न भन्दै थिएँ। अब भोलि मेरो हाकोपी छ, सातो सानको पट्टि गएर चाहिँ थोरै इङ्ग्लिसमा कुराकानी गर्नु पऱ्यो।
भोलि हो कि आज हो दाइ?
आज फुर्काइदिएको, आज लास्ट खुसी भएको छ। कम कम फुर्किन्छ है। हुनु त प्रशंसा कसलाई मन पर्दैन र। म फेरि आशिषको पनि प्रशंसक हुँ है, ज्ञानी छ मान्छे। अस्ति कपाल हुँदा चाहिँ खासै राम्रो देखाएको थिएन, अहिले कपाल काटेपछि अनुहारमा चमकै फरक खालको आएको छ साँच्चै भने।
कहाँ अनिलोले पुरै हो भएको त्यहाँ ननिकाल्नु न।
ल त्यही हो, अब यसरी नै कटिरहेछ दिनहरू है साथीहरू। साइकल भ्लग गरौँ नगरौँ यार आज, भिडियो अत्यन्त लामो भइसक्यो चरादेखि लिएर, आज नगरौँ होला।
दाइ नगरौँ, त्यस्तो नगरौँ।
ल त्यही हो आशिष, के छ,
हजुर त्यही हो, त्यही हो एकदमै।
चराले जसरी सङ्घर्ष गरेर परिवारको लागि खाना जुटायो, हामी पनि एक किसिमको चरा नै हो। हामी पनि त्यही खाना जुटाउन जापान आइपुगेको हो, हो कि होइन?
हजुर हजुर
त्यसै कारणले गर्दाखेरि आज त्यही सन्देश चाहिँ सिक्न पाइयो।
हजुर हजुर
के छ त अरू? दाइको च्यानललाई के गर्नुपर्छ?
ठिक छैन, चौडी चौडी परिसक्यो क्या दाइ, यो अनुहार नदेखाउनु न।
उसलाई त त्यही अब ऊ छ
अब दाइको के भन्छ, धेरै जस्तो भिडियो हेरेर धेरै मान्छेले मलाईसम्म चिन्दो रहेछ धेरै ठाउँमा। फलानु होइन चाहिँ फलानु कहाँ कहाँ देखे जस्तो लाग्छ भनेर भन्छ। कहाँ भन्दाखेरि सबिन दाईको युट्युब के अरे टिकटकमा हेरेको थिएँ भनेर भन्नुहुन्छ।
टिकटक, धेरै टिकटकमा हेर्दो रहेछ है।
त्यही भएर म पनि फेमस भइसकेँ। अब बाँकी त्यस्तै हो कुराहरू।
कमेन्ट गर्नु पर्यो तिमीले, म हो यो मान्छे भनेर, अनि पो फलो आउँछ त।
अब के अब त्यस्तो त गर्नु, तर धेरैले चिन्दो रहेछ मलाई, भनिसक्यो बेसी भेटेको चिनेको मान्छे कता कहाँ देखेँ देखेँ जस्तो लाग्छ भनेर भन्छ। अनि
दाजुभाइ उस्ता उस्तै देखेर नि होला हौ।
कहाँ भन्दाखेरि चाहिँ अन्तिममा
तर अब वातासी योरी आनाता वा थोतेमो इचिबान ह्यान्डसम देश ह्यान्डसम हो।
दाइ त्यस्तो नभन्नु न। अनि अन्तिममा चाहिँ कहाँ देखेँ देखेँ जस्तो लाग्छ अरे, अन्तिममा चाहिँ टिकटकमा देखेको अरे।
फेरि तिम्रो टिकटक होइन, मेरो टिकटक होइन त,
होइन मेरो त त्यस्तो छैन।
मेरोबाट धेरै फेमस भइसके। ल त्यही, अब साइकल यहाँ छ, अब हामी साइकल चढेर रुम जान्छौँ र आजको भ्लग चाहिँ यहीँनिर इन्ड हुन्छ। सब्सक्राइब गर्नुहोला, त्यही नै भन्न चाहन्छु। फलो गर्नुहोला हाम्रो दैनिकी हेर्नको लागि।
तर मेरो अस्ति।
दैनिकी हेर्दा चाहिँ जस्तो म जापानमा छु, तपाईँहरूलाई आफैले आफै फिल गर्नुहुन्छ यस्तो रहेछ होइन, त्यो सिचुएसनबारे थाहा पाउँदा पनि राम्रै कुरा हो जस्तो लाग्छ है मलाई। त्यही हो, एक किसिमको स्ट्रगल जारी छ, दुःख गर्नै पर्छ। ल चर्को घाम लाग्यो यार। ल सी you.